मिसन 84 होइन, हामी मिसन 84 मिसन 84 भन्छौँ। मेरो दृष्टिकोण त मिसन 84 होइन, मिसन टुडे बनाऊ। चाहिँ भेडाहरू भनेको छ, हरेक कुराहरू भनेको छ। हामी भेडा हुन चाहँदैनौँ र राम्रो गर्नुहोस्, राम्रो गर्दा गर्दा हामी चाहिँ त्यसको लागि समर्थन अवश्य हुनेछ। अब पार्टीको नजिक भएर आइएलओ गर्दैमा समर्थन होइन, अब हामी लाग्छौँ हाम्रो तर्फबाट, तर वान अफ the best चाहिँ हुनु पर्यो।
हिजो हजुरको पछि लागेर हिँडेका हौँ, भोलि पनि लाग्ने नै हो। अनि यो कुरो छ, त्यही कारणले यो आवाजलाई चाहिँ हजुरले चाहिँ सदनमा कुरा उठाइदिने वातावरण गरिदिनु पर्यो होइन।
मैले अब बोल्दाखेरि अर्को कुनै परिस्थितिमा छुट्यो भने बेग्लै कुरा
हिजो कृष्णपुरको घटनामा पानीको बोतल हाल्दा पनि रवि लामिछाने मात्रै होइन, जुन कुनै यता पानी बोतल किन हामी आवाज उठाउने लड्ने पनि हामी नै हौँ।
हो।
हजुरलाई जिल्ला प्रहरी कार्यालयमा सायद पिँडौलामा सुन्ला, अहिले पनि होला, रवि हुनुहुन्छ र पो हामीलाई बचाउनुहुन्छ भनेर लागेका हौँ। हजुरले आवाज उठाइदिन्छ कुरो गर्नु पर्यो हजुर।
मेरो गाली गर्नु यसले सकेन, हामीले जितायौँ, काम लागेन रहेछ भन्न पाइन्छ। मलाई जस नदिनुहोस्, काम चाहिँ हुनु पर्यो। सानो कुरामा त पार्टीको कुरा निकाल्न थालेपछि, एउटा सानो कुरामा त पार्टीको कुरा हामी त्यहाँ जानु पर्यो भन्ने भोलि पनि यो कुराहरू उठ्छ।
पार्टी किन यो हामीले राजनीतिक गन्ध दिएर पार्टीको कार्यकर्ता भएर काम गरेका छैनौँ।
तपाईँहरू विभिन्न अहिले भने राजनीतिक दलसँग आबद्ध हुनुहोला, हामीले यो गऱ्यौँ, त्यो कहाँ गयो, एकचोटि मेरो पार्टीको मान्छे गयो, मेरो पार्टीलाई लिएर गयो भन्ने कुराहरू भएको छ। मलाई यो लुछाचुँडी चाहिन्न, त्यो कुन पार्टीलाई दिने हो दिए हुन्छ जस, मलाई चाहिँदैन, अबजस भयो म लिन्छु। म यहाँको जनप्रतिनिधि हुँ, पार्टीभन्दा माथि यहाँका हरेक जनता भोट हाल्ने नहाल्ने, मेरो निर्वाचन क्षेत्रका हरेक नागरिकमा परेको हरेक चिज मेरो बलबुताले भ्याएसम्म मैले गर्नै पर्छ। त्यो मेरो जिम्मेवारी हो। म कहीँ चुकेको रहेछु भने मैले क्षमा पनि माग्नुपर्छ, त्यसलाई फेरि मैले सच्याउनु पनि पर्छ। म त्यो सच्याउनको लागि पनि तयार छु।
हिजो हजुरको पछि लागेर हिँडेका हौँ, भोलि पनि लाग्ने नै हो। अनि यो कुरो छ, त्यही कारणले यो आवाजलाई चाहिँ हजुरले चाहिँ सदनमा कुरा उठाइदिने वातावरण गरिदिनु पर्यो होइन।
मैले अब बोल्दाखेरि अर्को कुनै परिस्थितिमा छुट्यो भने बेग्लै कुरा
हिजो कृष्णपुरको घटनामा पानीको बोतल हाल्दा पनि रवि लामिछाने मात्रै होइन, जुन कुनै यता पानी बोतल किन हामी आवाज उठाउने लड्ने पनि हामी नै हौँ।
हो।
हजुरलाई जिल्ला प्रहरी कार्यालयमा सायद पिँडौलामा सुन्ला, अहिले पनि होला, रवि हुनुहुन्छ र पो हामीलाई बचाउनुहुन्छ भनेर लागेका हौँ। हजुरले आवाज उठाइदिन्छ कुरो गर्नु पर्यो हजुर।
मेरो तर यति एउटा कुरा मेरो के हो भने, अब जाँदाखेरिको कुरामा मैले भने सदनमा अब जाने कुरामा यसबारेमा मैले बोल्ने हो। बोलेर मात्र समस्या समाधान हुँदैन, त्यसलाई अगाडि बढाउनको लागि मैले समन्वय गरेर तपाईँहरूलाई खबर गर्ने हो र त्यसको सकेसम्म त्यसलाई निचोड्न पर्छ। तर मलाई कहाँ एउटा डर कहाँनिर लागिरहेको छ भने, कहाँनिर एउटा डर लागिरहेको छ भने हुन्छ त भनिएको छ, तर काहीँ न काहीँ कसै न कसैले केही नगर्नको लागि ल है नगर्नु है भनेर भनेर केही त्यस्तो चिज भएको छ कि, त्यसमा केही जटिलता छ कि, जबकि हरेक राजनीतिक दलले लेखेरै गरेको प्रतिबद्धता पनि पुरा नहुनुको पछाडि यो सामान्य तपाईँ हामीले बुझे जस्तो कुरा छैन कि भन्ने के हो थाहा छैन, आशंका छ। त्यति मात्र मैले भन्नु खोजेको। त्यो चाहिँ तपाईँहरूले पनि सोची हेर्नु होला है, केही छ कि
होइन, अब यो आशंका छ भने भित्री रूपमा हामी पनि लाग्नु पर्यो, हजुर पनि लाग्नु पर्यो।
लाग्नु पर्यो।
के हो त यो कुरो त
अब सरले
म लागेँ,
सम्भव पर्यो।
थाहा हुन्छ नि त, सरले
म पनि लागेँ यसमा। तपाईँहरूले पनि सोध्नु होला है, तपाईँहरूले पनि केही थाहा पाउनु भने मलाई भन्नु होला, ए वास्तविकता यो रहेछ है मान्यज्यू, यस्तो छ भनिदिनु भयो भने के हुन्छ भने म पूर्वतिर दौड्नु होला, समस्या पश्चिमतिर होला भनेर मैले यो पनि एउटा थप कुरा साथीहरूलाई मैले भन्ने हो, थप कुरा यो है।
हस् मान्यज्यू, मैले कुरो टुङ्गाएँ, कुरो टुङ्गाएँ है। यो हजुरले के बुझिदिनु भने आज हामी यहाँ उपस्थित भएको मान्छे यो प्रस्तावित रेलमार्ग सङ्घर्ष समिति भनेको चाहिँ विशुद्ध पार्टीभन्दा माथि उठेर यसले काम गरेको छ। हजुरलाई आज भेट्न आएको राजसभाको सभापतिको हैसियतले यो समिति हजुरलाई भेट्न आइरहेको छैन। एउटा चितवनको हजुरलाई अभिभावक मानेर चितवनको अभिभावकलाई भेटेर यो समस्या समाधान हुन्छ भनेर भेट्न आएको हो।
एकदम
हजुरले क्लियर चाहिँ यो बुझिदिनु होला है। यो राजनीतिक गन्ध आउने काम हामीबाट छँदै छैन, हामी गर्दै गर्दैनौँ। जुन घटना घट्यो यसमा सम्पूर्ण चितवनको पोलिटिकल पार्टीहरूको समान धारणा छ, यसमा कोही मिस हुनु भएको छैन।
ठिक हो,
उहाँहरू डेली हामीले जहाँ बोलायो त्यहीँ आउने, जे कहाँ के गर्नुपर्छ सबै कुरामा खटिनु भएको छ। फेरि म एउटा पार्टी भन्दिनँ,
सबै खटिनु भएको छ, सबै।
सम्पूर्ण पार्टीहरू खटिनु भएको छ, सबैको योगदान बराबर छ। किन यो गर्नु भएको छ भनेको यो समिति भनेको राजनीतिक पार्टीभन्दा माथि उठेर काम गरिरहेको छ भन्ने चितवनको सम्पूर्ण राजनीतिक पार्टीहरूलाई थाहा छ। हामीले माओवादी सरकारमा होस्, एमाले सरकारमा होस्, राष्ट्र हामीले त्यो काम गरेका छैनौँ, एकदम क्लियर।
सही छ,
हामी हाम्रो अभिभावकलाई यो कुरा प्रस्ट्याउन आइरहेका छौँ कि अब हाम्रो बलले मात्रै पुगेन, हजुरले गएर यो फर्स्ट प्रायोरिटी चिठी ल्याउने काम गरिदिनु पर्यो, दोस्रो संसदमा उठाएर यसलाई निमिट्याउन बनाउनु पर्यो।
स्वयं राज्यलाई नै घाटा छ यो। राज्यले यहाँभित्रको जग्गालाई मूल्याङ्कन गरेर पैसा दिँदा अरबौँ डलर त राज्यको जान्छ, हामी मात्र बिहाल हुने होइन, अर्को सुकुम्बासी आयोग खडा गर्नुपर्छ, यो राज्यले बुझ्ने कुरा हो। राज्यलाई पनि फाइदा हुनु पऱ्यो नि, त्यो घाटा राज्यले किन खाने, नम्बर वान। दोस्रो नम्बरमा के हो भने हामीले यति लामो समय गर्दै गर्दा, यति लामो समय आन्दोलनमा यतिको चितवनको जनता जाँदै गर्दा न कसैको ब्याङ्कले जग्गा लिएको छ, न बेच्न पाएको छ, न कसै बाहिरको मान्छेले आएर किन्छ। त्यो परेको जग्गा मात्रै होइन, त्यसको आधा किलोमिटर दुई साइड त मान्छेले रेलको जग्गा पर्छ भने किन्दै किन्दैन। त्यो त डम्पिङ साइड हो, सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, आफ्नो मान्छेलाई हामीले नकिन भनेको छौँ।
हाम्रो मान्छे आयो भने यो त भोलि बिहान 200-300 मिटर दुई साइड त डम्पिङ साइड जस्तै हो, इन्डियामा देखेकै छ हामीले। त्यसले यो चाहिँ यस्तो उर्वराशील जमिन जहाँ धुरको 5 लाख 10 लाखसम्मका जग्गा छन्, 10-8 लाखका जग्गा छन् धुरका, यस्तो जग्गाको बिचबाट रेल गरेर यसलाई छिन्न भिन्न पार्ने काम राज्यको लागि पनि घाटा छ। यस कारणले पनि यहाँबाट लानु हुँदैन, यो राज्यले सोच्ने कुरा हो। दोस्रो जनताको माग त छँदैछ। रह्यो कुरा अब हामीहरूको सबैको यो क्षेत्रको कुरा, हामीले चाहे हजुर काठमाडौँ होस् चाहे यहीँ होस्, जहाँ भए पनि यस क्षेत्रको प्रतिनिधिको नाताले हामीले आशा गर्ने हजुरसँगै हो। हाम्रो डिमान्ड हजुरसँग हुन्छ, आज पनि हुन्छ, भोलि पनि हुन्छ। हुँदैन भन्ने कुरा किन छैन भने यो किन हुन्छ वा किन हुँदैन भन्ने कुरालाई हुन्छ। किन हुन्छ भन्दा यो फाइनल सर्वे होइन, यो प्रिलिमिनरी सर्वे हो। यो प्रिलिमिनरी सर्वे चेन्ज हुन्छन्, फाइनल सर्वे चेन्ज हुँदैनन् प्राय। त्यसैले प्रिलिमिनरी सर्वेलाई मेन सर्वेमा कन्भर्ट गर्नको लागि पब्लिक एसुरेन्स लिनुपर्छ राज्यले, त्यो नलिकन फाइनल गर्नै पाउँदैन। यो सर्वेको नियम हामीलाई पनि थाहा छ, हामीले सर्वे नै पढाउँछौँ पढाउन। यसले गर्दाखेरि यस काममा हजुरहरूलाई काम गर्न पनि सजिलो छ। तेस्रो कुरा, हाम्रो यो समिति बालुवाटार प्रधानमन्त्रीकोमा, पूर्व प्रधानमन्त्रीको बालुवाटारमै पुग्दा नि पूर्ण आश्वासन दिनुभएको उहाँले पनि यो हुन्छ। किन हुन्छ भने सम्पूर्ण पार्टीले विज्ञप्ति निकालिसकेको कुरा हो। यो सबै पार्टी, चितवन जिल्लाका सम्पूर्ण पार्टीहरूले विज्ञप्ति निकालेर पानारोमाको स्वयं सचिव उहाँ अध्यक्ष नै हुनुहुन्छ हजुर, त्यसको अर्को पटक पानारोमामा कार्यक्रममा हजुरको उपस्थिति थियो। पहिलो कार्यक्रममा हजुरले विज्ञप्ति पठाउनु भएको थियो, वीरगन्जकी कहाँ छु भनेर, त्यो मलाई याद छ। त्यो विज्ञप्ति पढेर यहीँ सचिवालय सदस्यले पढेर सुनाउनु भएको हो, खुला मैदानमा हो कि खुला मैदानमा त्यो बेलामा, पछि पानारोमामा हजुरहरू आउनुभएको थियो।
मलाई याद छ,
त सबै पार्टीहरूको जब पोजिटिभ काम छ, यो सार्नुपर्छ, अन्यत्र अल्टरनेटिभ छ, राज्यको बचत पनि हुन्छ, त्यसबाट राज्यलाई घाटा छैन, फाइदै छ, जनता यति लागेको छ, यति मिलेको समाजलाई छिन्नभिन्न नपारियोस् भनेर यति ठुलो आह्वान गरेर पटक पटक प्रधानमन्त्री कार्यालय, मन्त्रीज्यूहरू, रेल विभाग सारा यो समुदाय जाँदाखेरि पनि यो त यो जनतालाई दुःखै दिन राज्य लागे जस्तो के हामीले के त्यस्तो अपराध गरिदिएछ राज्यलाई? त्यस कारणले पनि हजुरले काम यो गर्नुपर्छ। हजुरकै भाषा मैले सापट्टि लिएँ भने बिरालो काल होस् वा गोरो, मुसा मारेकै हुनुपर्छ। हाम्रो भनाइ यति हो, चाहे बिरालो बिरालो भन्दैमा भएन, मुसा त्यसलाई मारेकै हुनुपर्छ। यो हजुरकै शब्द हो पहिला जुन कार्यक्रम सञ्चालन गर्दा। त्यस कारणले हाम्रो आशा छ हजुरले यो काम गर्नुपर्छ। किन गर्नुपर्छ भने मेयर, महानगरको मेयरले पनि पूर्ण सहयोग गर्नुभएको छ, उहाँले नगरेको होइन, पूर्ण सहयोग गर्नुभएको छ। केन्द्रमा हजुर हुनुहुन्छ, सदनमा उठाउनु पर्ने भए उठाउनु पर्यो र रेल विभागबाट पत्र लिनको लागि त्यो सहजीकरण कसरी हुन्छ सबै कुरा हजुरलाई थाहा छ। हामीले सबै कुरा हामीलाई थाहा छैन। यस मानेमा हामी आशावादी मात्रै होइन, हामीले त यदि यस्तो हुन्छ भनेको भए, यस्तो हुन्छ भनेको भए गत महानगरमा रेल विभागको जुन प्रकाश ज्वाला आउँदा पनि हामीले छोड्दै छोड्थेनौँ। 400-500ले बाहिर घेरा हालेको थियो, नारा जुलुस घन्केको थियो, हामी भित्र थियौँ। त्यसको एक महिना अगाडि भक्तपुरकी कहाँ गाडीमा आगो लाएर उहाँ त्रसित हुनुहुन्थ्यो। त्यही बेलामा लिखित हामी लिन खोज्या हो, लिखित नभए हामी छोड्दै छोड्दैनौँ भने हो। मेयरजीले त्यो बेलामा यसको जिम्मा म लिन्छु, मलाई चितवनको छोरी सम्झिनुहोस् भन्नुभयो, हामी सम्झ्यौँ। उहाँले सपोर्ट पनि नगर्नु भएको होइन, पुरै गर्नुभएको छ आजका दिनसम्म। उहाँकै सपोर्टले गर्दा अगाडि बढिएको छ, माथिदेखि तलदेखि माथिसम्म। तर हाम्रो माथि सपोर्ट भएन, माथिको लागि हजुरले गर्नुपर्छ। र यसमा अरू धेरै कुरा मैले नगरौँ, साथीहरूले पनि केही कुरा गर्नुहोला, मैले कुरालाई यहीँ रिपिट नगरौँ।
होइन रिपिट नगरिकन भनौँ, रिपिट नगरौँ, कुरा यही नै हो।
मैले अब यथार्थमा कुरा हजुरलाई सबै थाहा छ, पटक पटक गएको हुनाले कुरा नदोहोऱ्याउँ।
हस्,
र यो
अलिकति मिस भएछ त्यहाँनिर, त्यो पनि मैले भने हो कि।
कामको जिम्मा, यो काम फाइनलाइज गरेर हजुरले छोड्नुपर्छ, त्यो पत्र दिलाउने काम हजुरले गर्नुपर्छ।
हस्, मलाई यसको अपडेटको अहिलेसम्म भयो गर्दिनँ होला।
म पुरै अपडेट चाहिँ हाम्रो सचिवजीले दिनुहुन्छ।
अनि हस्, म भोलि नै गएर म भोलि फर्कन्छु।
मेरो नाम गङ्गा प्रसाद सापकोटा, म वीरेन्द्र क्याम्पस कार्यरत।
हस्, म भोलि नै गएर म कुराकानी गर्छु, रेल विभाग डिजीसँग पनि कुराकानी गर्छु, मन्त्रीसँग कुराकानी गर्नु पऱ्यो भने गर्छु, प्रधानमन्त्रीसँग कुराकानी गर्नु पऱ्यो भने गर्छु।
हजुर,
यो गर्नुपर्ने थियो यो भन्ने सबै दलले त, प्रधानमन्त्रीको दलले पनि त पत्र मार्फतै विरोध निकालिसकेको छ नि, अनि कोही पनि छैन यसमा।
सबैको विज्ञप्ति छ, सबैको
यसमा खै कसरी काम मिस भयो, तैपनि यो सबै हुँदा पनि नहुने काम कहिलेकाहीँ हामीको प्रक्रियागत समय हो भएन।
सर, मौखिक मात्रै कुरा भइरह्यो, अब लिखित कहीँ पनि भएन कि
लिखित
हस्,
यस्तो नि भयो मान्यज्यू, अब त्यहाँ हामी पटक पटक रेल विभाग
लिखित नहुने।
हस्।
गयौँ, मन्त्रालय जाने क्रममा म पनि अगाडि नै छु। त्यहाँ के भएको छ, रेल विभागमा जुन पार्टीले सदनमा कुरा उठायो, जुन पार्टी अगाडि बढ्यो त्यो पार्टी पतनै हुन्छ भन्ने कुरो भएको छ। जनताको लागि गर्दा पार्टी नै पतन हुन्छ नि, भए हुन्छ सर। हिजो हजुरको पछि लागेर हिँडेका हौँ, भोलि पनि लाग्ने नै हो।
हुँदैन, कसले भनेको
अनि यो कुरो छ, त्यही कारणले यो आवाजलाई चाहिँ हजुरले चाहिँ सदनमा कुरा उठाइदिने वातावरण गरिदिनु पऱ्यो।
मैले अब बोल्दाखेरि अर्को कुनै परिस्थितिमा छुट्यो भने बेग्लै कुरा
हिजो कृष्णपुरको घटनामा पानीको बोतल हाल्दा पनि रवि लामिछाने मात्रै होइन, जुन कुनै यता पानी बोतल किन हामी आवाज उठाउने लड्ने पनि हामी नै हौँ।
हो।
हजुरलाई जिल्ला प्रहरी कार्यालयमा सायद पिँडौलामा सुन्ला, अहिले पनि होला, रवि हुनुहुन्छ र पो हामीलाई बचाउनुहुन्छ भने लागेका हौँ। हजुरले आवाज उठाइदिन्छ, कुरो गरिदिनु पऱ्यो हजुर।
मेरो वचनमा मैले आफ्नो अग्रसरताको कुरा ल्याएँ, किनभने पार्टीको कुरा होइन, पोलिटिकल कुरा होइन। त्यहाँ यत्रो मान्छे, यत्रो परिवारको विस्थापित हुने कुरा छ, राज्यको मुआवजाको कुरा छ, यो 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 कुनै यसमा र सबैले सहमति जनाएको कुरा छ होइन। कोही विपक्षमा भए पो एउटा कुरा हुन्छ भनिसकेपछि त्यो पनि लेखेर, हस् धन्यवाद, त्यो पनि लेखेर हुन्छ भनेको छ नि त।
लेखेर विज्ञप्ति मार्फत भनेको हुनाले
यो क्याबिनेटले पास पनि गर्नु पर्दैन कि रेल विभागकै अथोरिटी दिनुपर्छ।
ल यसो गर्ने,
यो मेरो
एउटा सानो कुरा
एकै मिनट है, अब यसो गरौँ, रिपिट नगरौँ, रिपिट
होइन, मैले तत्कालीन अवस्थाको कुरा गर्छु। जस्तो हजुरले भन्नुभयो कि म नै जान्छु तपाईँहरूसँग बोलाएर कि सचिवालयको पठाउँछु भन्नुभयो नि।
होइन त्यसो भन्न्न मैले, म पहिला कुराकानी गर्छु, म कुराकानी गरेर तयार गराउँछु, त्यसपछि उहाँसँग पहिला कुरा गर्छु अनि तपाईँहरूलाई बोलाउँछु, आवश्यक परे
हाम्रो सङ्घर्ष समितिको माग चाहिँ के हो भने तत्कालीन अवस्थामा रघुवीरसँग भेट गरिसकेपछि हामी दिनभरि काठमाडौँ भ्याली घुमिरहेछौँ गाडीमा, हजुरको सचिवालयसँग कोअर्डिनेट भइरहेछ, उहाँहरू रेल विभाग जाने त्यहाँबाट पत्र लिने भनेर हामीलाई जुन त्यो सहजीकरणको पत्र यहाँ हामीलाई चाहिँ जनताहरू पत्रकार सम्मेलनमा पनि त्यतिखेर कुरा भएको थियो, हजुरले चाहिँ सचिवालय पठाइन्छ भने उहाँहरू जानुभयो कि भएन थाहा भएन, तर हामी दिनभरि घुमेको घुमाइ भयो, अन्तिममा चाहिँ हामी गएको मिलेन भन्नुभयो कि। भनेपछि हामी आएर त्यसरी नै भ्याली नै घुम्नुपर्छ भने भन्दा बरु हजुरले नै हामीलाई लिएर हिँडिदिनु भयो भने अति उत्तम हुन्छ।
त्यही भने मैले म कुरा गरिसकेपछि मात्र तपाईँलाई खबर गर्छु कि तपाईँहरू नआउनुहोस् अहिले भनेको। म जान्छु भने अघि भने नि म जान्छु, म पहिला पार्लियामेन्टमा उठाउँछु अथवा म पार्लियामेन्टमा उठाउने र त्यो गर्ने सँगै गर्छु। सम्भवतः यस पछाडि जब मैले बोल्ने मेरो अवस्था जुर्छ, अन्य कुनै महत्त्वपूर्ण कुराहरू कहिलेकाहीँ हुन्छ नि त, नेसनल प्रायोरिटी एउटा पार्टी हेडको हिसाबले अलिकति कहिलेकाहीँ म भएन भने म त्यतिखेर म आफूले उठाउँछु पनि, सँगसँगै बेला कुराकानी गर्छु। त्यो सबै भइसकेपछि अनि बल्ल प्रारम्भिक कुराहरू गरिसकेपछि मात्र तपाईँलाई बोलाउनु पऱ्यो भने मात्र बोलाउँछु, नत्र प्राप्त पत्रै प्राप्त गर्न मैले सकेँ भने मै बोकेर आउँछु नि, होइन? तर मतलब यो मेरो जिम्मेवारीभित्र भयो, किनभने सबैले एग्री गरेको भएको हुनाले त्यसको नेतृत्व म गर्छु।
हामीलाई नयाँ के लागेको हो भने पहिला हजुर पनि बढी भनौँ न तनावमै हुनुभयो मन्त्रालयमा, अब गृहमन्त्री भइसकेपछि धेरैतिरबाट आउने भए यो माइनोरिटीमा पऱ्यो हाम्रो काम। तर यो माइनोरिटी होइन, किन होइन भने यहाँ लाखौँ जनता पीडित छ। यो सबैभन्दा मेजर काम यही हो।
यस्तो हुन्छ, जस्तो अहिले तपाईँ र हामी बस्यौँ, मैले अगाडि बसेर तपाईँले मलाई भन्नु मैले यो गर्छु भनेर भने, त्यस्तै हाम्रो पनि मन्त्रीहरूको स्तरमा मैले यो भन्छु यस्तो छ यस्तो यो हुन्छ म गर्छु भनेर एउटा चाहिँ जिम्मेवार प्रधान मन्त्रीले भनिसकेपछि अर्को क्याबिनेटको सदस्य मन्त्रीका रूपमा मैले पत्याउनु बाहेक मसँग विकल्प हुँदैन।
यसमा अब हेर्नु हजुर
तर मिसकम्युनिकेसन बिचमा फेरि उहाँको के फेरियो भन्ने कुरो चाहिँ अब त्यो फेरिन्छ भन्ने अपेक्षै हुँदैन नि, सबै पार्टीले गरेको। अब त्यो अलिक एकदमै अनपेक्षित कुरा भएको हुनाले यो डिस्कसन भयो, यहाँसम्म आइपुगेको कुरा भयो त्यो। तर त्यो अनपेक्षित हुनुको पछाडि तपाईँ हामीले देखेको जस्तो सहजता बाहेक केही जटिलता छ कि त्यो चाहिँ खोज्नुपर्छ, किनभने सबै पार्टीले हुन्छ चाहिँ भनेको छ, मुखले बोलेर मात्र होइन कागजले लेखेर भनेको छ, तर भएन भनेपछि त्यसको चाहिँ केही चिज जटिलता केही हो कि भन्ने एउटा आशंका मलाई छ क्या।
जटिलता होइन, नगरेको इनिसिएसन
नगर्ने भए
जोरदारसँग उठाउनुपर्छ सबैले।
त्यो त उठाइहाल्छु नि, म कसरी उठाउँछु तपाईँलाई थाहा छैन होइन?
माननीयज्यू, अर्को कुरा हो।
तिमी अलि नजिक छौ, म त अब पेसाले प्राइभेट स्कुलमा पढाउँछु, अब टाइम अब यहीँ पनि आउँदाखेरि पनि अलिकति अलिकति छिपिट नै थाहा नदिकनै हिँड्नुपर्ने अवस्था छ। र मैले आज के भन्न चाहिरहेको थिएँ भने अलिकति मैले क्रिटिसाइज गर्न खोजेको होइन, केही सचिनुपर्ने हो कि action speaks louder than words, अब यो बुझ्नुहुन्छ होला धेरैले। र हामी बढी आफ्नो प्रचार प्रसार भन्नुभन्दा पनि कामबाट नै आफ्नो प्रचार स्वत, जस्तै पहिला त्यो टिभीबाटै हाम्रो प्रचार धेरै भयो, पार्टीको प्रचार हुनुभन्दा अगाडि टिभीबाट नै हामीले मन पारेर धेरै फलोवर सपोर्टर भयौँ भने त्यही अनुसार हामी अगाडि बढ्यौँ भने अलिकति त्यसले राम्रो गर्थ्यो होला। अर्को यो पार्टी अध्यक्ष भनेपछि जुनसुकै पार्टी अध्यक्ष पनि एउटा रोल मोडल र त्यो प्रचार प्रसार विज्ञापन त्यो पार्टीको भनेको अध्यक्ष नै हो एक नम्बरमा। र अध्यक्षले जुन कार्यक्रमहरू अगाडि आउँछन्, जुन जसरी अगाडि बढ्नुहुन्छ त्यही आधारमा हामीले विज्ञापन गर्दै हिँड्ने हो। र यसमा जस्तै मलाई थोरै यहाँनिर खड्केको कुराहरू अब नाम नलिउँ, अब लिँदा नि केही फरक त परेन। अब यो अहिले रिसेन्टली जुन हाम्रो पार्टीको एउटा शीर्ष नेता अब हाम्रो पार्टीको विरुद्धमा, अध्यक्षको विरुद्धमा जसरी जानुभएको छ, अब यो हामी मध्ये पनि अब हामीलाई नै यो पद पैसा अब यो त हुँदो रहेछ केही, अब त्यही उद्देश्यले अलिकति नजिक हुन पाए भोलि त्यो ठाउँमा पुग्थेँ कि म पनि केही अगाडि बढ्थेँ कि भन्ने हुन्छ। आफ्नो परिचय आफै बनाएर जानु एउटा पक्ष रह्यो भने पार्टीको शीर्ष नेतृत्वबाट पनि केही मान्छेसँग चिनजान पहिले भइदिएको भए त्यो मान्छे यो गलत छ यो सही छ भन्ने कुरा केही समय अगाडि नै भइदियो भने साह्रै राम्रो हुन्थ्यो होला। जस्तै यही अब यो अब अहिले के भन्छन्, अब त्यहाँ त पहिला अब त्यो भएको कारणले प्रचार प्रसारमा हिँडेको कारणले अब उनीहरूले त ठस्स ठस्स पार्ने त अब त्यो हामीलाई नै हो। अब यो तेरो सहकारी ठग ठग भनेर चाहिँ पटक पटक भन्दै गर्दा मलाई के लाग्छ भने हाम्रो पनि कहाँनिर गल्ती भयो कि भन्ने कुरामा, जस्तै अब जीवी राईकै कुरा आयो, मैले नामै लिएँ सरी त्यसको लागि। अब उहाँसँग अलिकति त्यतिखेरैबाट यो मान्छे यस्तो छ है भन्ने थाहा भएर अलिक अलग्गै भइदिएको भए सायद अहिले त्यो समस्या आउने थिएन होला। एउटा सँगै एउटै संस्थामा मैले केही फेसबुकहरूमा त्यो स्टडी पनि गरेँ, एउटै संस्थामा भइसकेपछि त्यो थाहा हुँदैन, त्यो थाहा भएन भन्न मिल्छ भन्ने खालको त्यो ब्लेमहरू आखिर त्यही कारणले उहाँले एउटा खराब मान्छे त्यहाँ भइदिएको कारणले गर्दाखेरि अहिले हामीले आक्षेप भोग्नु परेको छ। हुन त अब अगाडि बढिरहेको छ केसहरू, अब त्यसको छिटो नै छिनोफानो होला। अर्को हामीलाई यो रासोपालाई अब सिद्धाउनलाई अब हाम्रो सबैभन्दा काङ्ग्रेस एमाले र माओवादीको सबैभन्दा तारो रासोपा भइदियो। त्यसले गर्दा घेराबन्दीमा पार्ने हामी स्थानीय रूपमा पनि हामीलाई जो समर्थक छौँ घेराबन्दी गर्ने, अर्को अब त्यो सबैले भएर कसरी हुन्छ छिटो काट्ने उनीहरूलाई त्यो गर्ने छ, त्यसको लागि पनि। र अर्को फेरि अब जस्तै यहाँभन्दा अगाडि अझ एकजना मैले नाम लिन मिल्थ्यो मिल्दैन थियो, रमेश खरेल, अब चुनावमा पनि उहाँ टिकट लिनुभयो, अहिले फेरि एगेन्स्टमा जानुभयो। त्यस्ता मान्छेहरू म भए पनि अर्को भए पनि अब त्यस्ता जो अपर्च्युनिटिस्टहरू छन् तिनीहरूले त्यो चान्स नपाउन् भन्ने मैले हार्दिक अनुरोध गरेँ। अरू यो पद पैसाको लागि राजनीति, पुरानै दलको पुनरावृत्ति भनेर जस्तो नि देखिन न, त्यो पनि नदेखियोस्। हामी जस्तै यो राजनीति नै गर्ने हो भने देश र जनताको लागि सबैभन्दा पार्टी भन्दा पनि देश र जनता, रवि जी अथवा रवि लामिछानेको पछि होइन, म त एकदम स्वतन्त्र अझै पनि हुन त मैले सुरुमा 100 रुपियाँको टिकट लिएको थिएँ, त्यसपछि लिन्छु भन्दा भन्दै फेरि के भइदियो भने शिक्षकले राजनीतिमा आबद्ध हुन नपाउने भनिसकेपछि फेरि लिन्छु भनेर टिकट पनि मैले अब त्यो नीति नियम त मान्नै पर्यो, त्यो भएर मैले लिइनँ। तर पार्टीमा एउटा व्यक्तिको पछाडि जुन अरू पार्टीमा लागेका छन्, अब यो चाहिँ भेडाहरू भनेको छ, हरेक कुराहरू भनेको छ, हामी भेडा हुन चाहँदैनौँ र राम्रो गर्नुहोस्, राम्रो गर्दा गर्दा हामी चाहिँ त्यसको लागि समर्थन अवश्य हुनेछ। अब पार्टीको नजिक भएर आइएलओ गर्दैमा समर्थन होइन, अब हामी लाग्छौँ हाम्रो तर्फबाट, तर वान अफ the best चाहिँ हुनु पर्यो। अर्को फेरि यहाँ प्रसङ्ग नि उठ्यो, जस्तै के थियो भन्दा बालेनको कुरा आयो, अब हर्क साम्पाङको कुरा आउला, गोपी हमालको कुरा आउला, अब सन्दुक रोहितको कुरा आउला, जस्तै अब यो हाम्रो यो के अरे होइन गोपाल हमाल त भनिसक्यो, अनि यो अहिले के अरे महावीर पुन, उहाँहरूलाई हामीले युटिलाइज कसरी हुन्छ, किन भन्दा देशलाई परिवर्तन गर्दा एउटा सानो हुन त हामी ठुलो बनाउला र उहाँहरूलाई नै युटिलाइज गरेर जाँदाखेरि राम्रो हुन्छ। अर्को साथसाथै म धेरै भने, म अन्तिममा के भन्न चाहन्छु भने मिसन 84 होइन, हामी मिसन 84 मिसन 84 भन्छौँ। मेरो दृष्टिकोण त मिसन 84 होइन, मिसन टुडे बनाऊ। मिसन टुडे भएपछि आज राम्रो गरौँ, भोलि त अवश्य राम्रो हुन्छ। हामी मिसन 84 भन्ने आज चाहिँ काम राम्रो हुन सकेन भने त्यसले पक्कै पनि म्यासेज हाम्रो अगाडि चाहिँ राम्रो हुँदैन। धन्यवाद।